बनाएर अनि त्यसरी
एउटा केटा एउटा केटी।
लान्छ मेरो फोनले। हेलो साथीहरू, आज चाहिँ तुलसी रोप्ने दिन, म चाहिँ घरमा छु। अनि यहाँनिर मैले फुल टिपिसकेँ होइन, हेर्नुहोस् न यति राम्रो फुल छ। यस्तो खालको फुलको कि साथीहरू, हामी सानोमा यस्तो यस्तो उनेर हामी चुरा बनाएर अनि यता शिरबन्दी बनाएर नितो बनाएर खेल्थ्यौँ। यसरी उनेर यहाँ भित्रभित्र यसरी उनेर तुलसीको मुठ पूजा गर्न लाग्नुभएको नि। यहाँनिर चाहिँ यो फुल सबै रोपेको थियो कि मुसाले धुलो पारेर खनेर साथीहरू सबै उहाँ किचनको मुनि मुनितिर धुलो पारेर अनि बुवाले सबै उखालिदिनु भयो। अनि यति धेरै जङ्गल टाइपको पनि भइरहेको थियो नि त। अब फुल पनि रोप्ने सिजन भयो, अब तिहार पनि आउन लाग्यो। अनि मैले चाहिँ के गर्न आँटेको भन्दाखेरि यो जङ्गल सबै फालेर यसको टुप्पो टुप्पो काटेर चाहिँ यसरी अब यसलाई रोपिदियो भने चाहिँ राम्रो सानोमै फुल्छ, राम्रो चिटिक्कको हुन्छ नि त त्यसो गऱ्यो भने। अनि त्यही भएर साथीहरू अहिले चाहिँ उसको मामुलाई आन्टीलाई यो पुऱ्याउन जाँदैछु। म त कहाँ माथि खेतमा हुनुहुन्छ अरे। अनि बहिनी पनि आइछ अरे। बहिनीले चाहिँ आन्टीलाई दिक्क लाग्यो अरे, बहिनीमा त छैन त नि, त्यही भएर। अनि त्यहाँबाट बहिनी पनि नै जान लागेको। तिमीले मलाई हेर त, उसलाई छाता चाहियो, मैले छाता दिएँ, मलाई त छैन। तिमी यतै आऊ, यतै आऊ है तिमी।
मेरो महत्त्व अब थाहा हुन्छ नि त मामुलाई कति के सम्झिन्छ
उसलाई त अनि अँ ल्या, यता पनि घाम आयो। तिमी मलाई मजाले छोप है। अनि त्यता जाँदैछौँ अहिले हामी चाहिँ फुलसुल रोपिवरी घरमा पनि पूजासुजा गरिसक्नुभयो, लिएर जाँदैछौँ। यो छिटो हिँड है, मार्नुहुन्छ, छिटो छिटो जाऊ है, पुऱ्याउन आउनु भन्नु नि त। टक्क हामी चाहिँ कसलाई नै जस्तो।
एउटा केटा एउटा केटी जस्तो देखिरहेको छ।
हाम्रो आया आया उसले त मलाई त प्राप्तिले साथीहरू सबै यहाँ कपालमा यो छाताको टुप्पो टुप्पो अड्काइदिएर धज्जी उडाइदिइसक्यो होइन। यो चाहिँ हाम्रो गाउँको बाटो हेर्नुहोस् साथीहरू, यस्तो पिच भइसक्यो बाटो पनि
हाम्रै गाउँ चाहिँ चेपिएको छ बिचमा, हाम्रो गाउँतिर चाहिँ।
पुरा। यहाँ यसरी के अरे काँधमा राखेर हामी चाहिँ हिँड्दैछौँ होइन। कस्तो साह्रो गर्मी हो साथीहरू आज त, आम्मामा खरो पल्टिसक्यो गर्मीले। हिजो पनि यस्तै त थियो, तर बिहानै घाम लागेको थियो नि, दिउँसोतिर शीतल भएको थियो। बिहान चाहिँ पुरै चर्केला जस्तो भइरहेको थियो घाम, तर दिउँसोतिर अँ
अस्ति अस्ति बरु ठिक थियो हौ, पानी पर्दै घाम लाग्दै गर्दै थियो, शीतल पनि हुँदै थियो।
त्यही त। मेरो यो एउटा कान टालिएर खालि त्यहाँ गएर के के कराए जस्तो लागेर के भएको यो कान यो कान, त्यही भएर म बिस्तारो बोल्दैछु कि साह्रो बोल्दैछु कि मलाई केही पनि थाहा छैन, त्यस्तो बोल्दै मात्र छु म।
यता त पानी पनि पर्दैन।
कस्तो बोल्दैछु प्राप्ति?
ढिक्क।
ठिक छ, साह्रो पनि होइन बिस्तारो पनि होइन। वाह, अनि मलाई कतिको बोल्दैछु त्यो पनि थाहा छैन। ओमा त्यस्तो नगर न। हामी चाहिँ आइपुग्यौँ होइन। उहाँनिर आन्टी चाहिँ काम गरिरहनु भएको खेतमा उहाँ। अनि हामी चाहिँ पुरा हिँड्न आँटिसक्यौँ। कस्तो घाम छ, my God, धान गोड्दै हुनुहुन्छ जस्तो छ।
पसिना
कहाँ यहाँबाट छिर्ने?
होइन, उताबाट यहीँबाट छिर्दा पनि हुन्छ।
कता? यहाँबाट छिटो पुगिन्छ नि त डाइरेक्ट उति छेउमै। अब हामी चाहिँ यहाँबाट छिर्न लागेको। ए खोइ कहाँ म झन्डैमा धानबारीभित्र चाहिँ पुगेँ त।
छिर्नु होला धानबारीतिर।
त्यही त।
खोइ बहिनी
ए आन्टी
हुन्छ भनेर लुकेछ यहाँ।
ला नाकबाट त यहाँ के बगेछ त। अनि मामुको फोन देऊ अरे नानी।
देऊ बहिनी मोबाइल देऊ, धेरै फोन हेर्नु हुँदैन त। देऊ देऊ देऊ, आँखा लान्छ फेरि फोनले।
अँ
अँ अब उहाँ गएर ननिता दिदीसँग खेल्नु पर्ने अनि।
लिँदैन आउनु।
आइया तिमीले चाहिँ मलाई ठुङ्गेरै सक आज। बहिनी मलाई तान न, म यहाँ अड्के। तान न मलाई, तान न, हामीलाई नि ओढाउ न। खै त अब लडी बहिनी ओढाउ न। ओ
ओ ओ ओ ओ सक्दिनँ क्या तिमी लड्छौ अहिले।
झन्डै लडी। स्कुलको जुत्ता खोलेर यो चप्पल लाउनुहुन्छ गफाडी बहिनी।
यो जस्तो गफाडी त को नै हो जस्तो लाग्छ मलाई। के के कुरा गर्छे।
बहिनीको अनुहार देखेको छैन।
मेरो दुईटा चप्पल छ।
अलिकति टाढा के गरी पक्रेको?
दुईटा चप्पल छ।
दुईटा चप्पल। ओ my God.
अनि मेरो चप्पल।
हो र?
अनि यता हेर, हाई भन।
अनि तिम्रो चप्पल लाउनु पर्छ नि। नमस्ते। पालो गरी गरी पो छ त।
सक्दिनँ क्या, अगाडिबाट गिराउनु।
छिटो न, घामले खाइसक्यो हामीलाई। बहिनी घरि अगाडि घरि। ल घाम भयो, घाम भयो, छाता।
नानी घाँटी छोड त, मेरो घाँटी दुख।
बहिनी चेप्ली।
चप्पल झऱ्यो, चप्पल बोक्नु।
ए हातै गलो हौ बहिनीलाई बोक्दा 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 त के भन्ने, एकछिन बोकेको थिएँ, हातै गलिहाल्यो।
होइन,
सो साथीहरू अब चाहिँ हामी विराटनगर जान लागेको होइन। अस्ति अरे हामी जाइरहेको थियौँ नि त, अनि बहिनीहरूको छुट्टी थियो, बहिनी पनि विराटनगर गएको थियो, अनि हिजो पुऱ्याउनलाई आइरहेको थियौँ।
अहिले त सर न म देखिनँ।
अँ देखिनस्। अनि छ्या त्यहीँ घर हौ।
यहाँ गएको।
अनि बहिनीहरूलाई पुऱ्याउनलाई आइरहेको थियौँ। अनि अब चाहिँ विराटनगर फर्किएको। आज गाडी कति भिड हुन्छ होला थाहा छैन, किनकि आज शनिबार संसारी थानबाट चढ्ने पनि धेरै हुन्छ नि त मान्छेहरू, अनि त्यही भएर। अनि हामी त्यसरी चौतारीमा आयो, चौतारीमा अघि यो बस्नेमा यसरी बसिरहेको छौँ। चाहिँ हाम्रो आमतला हो। आमतलामा कत्रो ठुलो आँप, आँप खै उहाँ छ आँप, यहाँनिर कत्रो ठुलो आँप स्ट्याचु, म्याङ्गोको स्ट्याचु छ, यत्रो ठुलो पुरा रियलवाला म्याङ्गो लागिरहेछ होइन।
ए आँप देखेर चिन्नु होला यो चाहिँ आमतला हो भनेर।
हजुरलाई पनि आमतला आउनु मन लाग्यो तर थाहा छैन भने आँप देखेर झर्नु होला।
आमतला आउन मन छ तर बाटो कहाँ हो थाहा छैन, चिन्नु हुँदैन आमतला। यहाँ हेर्नुहोस् आँप छ फलिराखेको।
भनेपछि यहाँ हेर्नुहोस्। अँ वाटा हामी चाहिँ आइपुग्यौँ होइन। अनि के भन्छ टेम्पोमा आयौँ हामी चाहिँ। यस्तो टेम्पोमा यस्तो उफारेको, यस्तो उफारो जुन आमतलादेखि रङ्गेरीदेखि विराटनगरको बाटोमा टेम्पोमा चाहिँ नहिँड्दा पनि हुने रहेछ, नहिँड्नु होला हजुरहरू पनि। यस्तो उफारेर यस्तो उफारेर आज त आम्मामा सास फेर्नै पुरै कस्तो गाह्रो भयो टाइपकै भएको थियो मलाई चाहिँ होइन। यस्तो धेरै गिर्खा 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 खालो भएर क्या त्यस्तो भएको। आउनु चाहिँ टेम्पोमै आयौँ, गाडी आज शनिबार धेरै भिड पनि हुन्छ होला भनेर अनि सही मिलाएरै ल्याइदिनु भयो क्या टेम्पोवाला अङ्कलले पनि। अनि त्यही भएर हामी चाहिँ टेम्पोमा आयौँ। तर भो जति नै मिलाएर ल्याइदिए पनि टेम्पोमा चाहिँ बाटो नभनेसम्म टेम्पोमा चाहिँ नहिँड्दा पनि हुने रहेछ। यस्तो पुरा थाकेको फिल भइरहेछ।